ओबिसी सर्टिफिकेटको लागि हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई फेरि पनि म रिक्वेस्ट गर्नको लागि आएको छु, हाम्रो सिक्किम सरकारलाई रिक्वेस्ट गर्न आएको छु है। जुन चाहिँ यो ओबिसी सर्टिफिकेटको प्रब्लम चाहिँ के छ भनेदेखि, जुन चाहिँ बङ्गालदेखि चेलीबेटीहरू हाम्रो सिक्किममा बिहा गरेर आउँछ, बङ्गालको चेलीबेटीहरू सिक्किममा बिहा गरेर आउँछ है, सिक्किमको हाम्रो युवाहरूले, हाम्रो सिक्किमको छोराहरूले चाहिँ बिहा गरेर ल्याउँछ। 2012सम्म चाहिँ उहाँहरूले के अरे ओबिसी सर्टिफिकेट पाउँदै थियो है। तर अहिले चाहिँ 2012देखि बाददेखि चाहिँ यति साह्रो समस्या झेल्नु परिरहेको छ। जो पनि हाम्रो बङ्गालदेखि चेलीबेटीहरू सिक्किममा बिहा गरेर आउँछ, उहाँहरूले चाहिँ एकदमै बेसी यसमा समस्या झेल्नु परिरहेको छ। उहाँहरूले बिचरा ओबिसी सर्टिफिकेट नपाउँदाखेरि, बिचरा सिक्किमबाट ओबिसी सर्टिफिकेट उहाँहरूको नबनिँदाखेरि यति बेसी समस्या झेल्नु परिरहेको छ। त्यसले गर्दाखेरि म सिक्किम सरकार, हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई नै म यहाँबाट अपिल गर्न चाहन्छु, यहाँबाट अपिल गरिदिन चाहन्छु। उहाँहरूको पनि माग छ, जो बङ्गालको छोरी चेलीहरू सिक्किममा बिहा भएर आउँछ, उहाँहरूको पनि एकदम हाम्रो गोले साहबलाई अपिल छ, उहाँहरूको पनि माग छ कि 2012देखि बन्द भएको छ यो ओबिसी सर्टिफिकेट चाहिँ बङ्गालबाट जो पनि सिक्किममा बिहा गरेर आउनुहुने हाम्रो छोरी चेलीबेटीले पाउँदैन, डिपार्टमेन्टले दिएको छैन, दिनु सकेको छैन, के कारण हो है। त्यसले गर्दाखेरि हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबले चाहिँ यसलाई फेरि 2012भन्दा अगाडिको जस्तो पाराले दिँदै थियो, बङ्गालको चेलीबेटीलाई पनि सिक्किममा बिहा गरेर आएपछि ओबिसी सर्टिफिकेट इस्यु गराइँदै थियो, त्यही सिस्टम चाहिँ लागू गराइदिनुपर्छ भनेर म एकदम हाम्रो गोले साहबलाई बिन्ती गर्न चाहन्छु। अनि जो पनि बङ्गालबाट सिक्किममा बिहा गरेर आउनुहुने, जो पनि हाम्रो ओबिसीमा पर्नुहुने हाम्रो चेलीबेटीहरू हुनुहुन्छ, यता सिक्किममा बिहा गरेर आउने हाम्रो चेलीबेटीको पनि एकदम सम्माननीय मुख्यमन्त्री गोले साहबलाई उहाँहरूको माग छ, अपिल छ कि उहाँहरूले चाहिँ सिक्किममा चाहिँ ओबिसी सर्टिफिकेट पाउनुपर्छ, उहाँहरूको हामीलाई चाहिँ दिलाइदिया जाओस् सिक्किम सरकारले भन्ने उहाँहरूको माग छ, उहाँहरूको अपिल छ गोले साहबलाई। त्यसले गर्दाखेरि म उहाँहरूको तर्फबाट पनि म हाम्रो सिएम साहब, सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म यहाँबाट अपिल गरिदिन चाहन्छु कि उहाँहरू जो कोही बङ्गालबाट हाम्रो सिक्किममा बिहा गरेर आउनुहुने हाम्रो चेलीबेटीहरूको चाहिँ 2012भन्दा अगाडि जस्तो पाराले ओबिसी सर्टिफिकेट इस्यु गराइँदै थियो डिपार्टमेन्टबाट, सिक्किम सरकारबाट, त्यही पाराले चाहिँ फेरि पनि हाम्रो के अरे ओबिसी सर्टिफिकेट पाउनुपर्ने हकदार हाम्रो चेलीबेटीहरूलाई चाहिँ इस्यु गराइदिनुपर्छ, त्यो कानुन, त्यो रुल्स चालु गराइदिनुपर्छ भनेर म यहाँबाट एकदम हाम्रो गोले साहबलाई म अपिल गर्न चाहन्छु। यो मिस्टर जोजोको पनि अपिल हो र मिस्टर जोजोको मात्रै अपिल होइन, यो चाहिँ हाम्रो जति पनि बङ्गालबाट सिक्किममा बिहा गरेर आउनुहुने चेलीबेटीको चाहिँ गोले साहबलाई माग छ। त्यसले गर्दाखेरि म एकदमै बिन्ती गरिदिन चाहन्छु, आउँदो समयमा एसेम्ब्लीमा बसेर हुन्छ कि कसरी, एसेम्ब्लीमा पास गरेर हुन्छ कि तपाईँहरूले कसरी हुन्छ, हाम्रो बङ्गालबाट सिक्किममा बिहा गरेर आउनुहुने ओबिसी हकदार, ओबिसी क्याटेगोरीमा पर्नुहुने हाम्रो चेलीबेटी, ओबिसी पाउनुपर्ने हकदार चेलीबेटीहरूलाई चाहिँ त्यो ओबिसी सर्टिफिकेट दिया जाओस् भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु र एकदमै आशा राखेको छौँ हामीले। र ओबिसी सर्टिफिकेट पाउनुपर्ने हाम्रो चेलीबेटीहरूले पनि एकदमै गोले साहबप्रति एकदमै आशा राखेको छ कि यो चाहिँ 2012भन्दा अगाडि जस्तो पाराले ओबिसी बङ्गालबाट बिहा गरेर आउनुहुने छोरी चेलीलाई ओबिसी सर्टिफिकेट इस्यु गराइँदै थियो, त्यही पाराले चाहिँ फेरि पनि चालु गरिदिया जाओस् र ओबिसी सर्टिफिकेट चाहिँ उहाँहरूलाई दिया जाओस् भनेर चाहिँ एकदम बिन्ती गर्नुभएको छ। र हामी सबैजनाले तपाईँलाई एकदम आशा राखेको छु र मिस्टर जोजोको पनि अपिल छ, हाम्रो चेलीबेटीलाई चाहिँ एकदम त्यो सिक्किम सरकारले हाम्रो बङ्गालबाट बिहा गरेर सिक्किममा आउनुहुने चेलीबेटीलाई सुविधा दिया जाओस् भनेर म पनि यहाँबाट अपिल गरिदिन चाहन्छु। हवस्, धन्यवाद।